Palm Sunday 2026 mini video.
आज प्लम सन्डे, येशू यरूशलेममा प्रवेश गर्नुभएको दिन। आज हामी चाहिँ प्लम सन्डे मनाउनेछौँ चर्च फ्यामिली सबै मिलेर। आज ढिलो भयो, हतार हतार जाँदैछु।
उहाँलाई नै के गर्नुपर्छ, राजा बनाउनुपर्छ भन्ने त्यो समयको मानिसहरूको माझमा ठुलो अनि हल्ला खल्ला भएको छ कि उनीहरूको विचार त्यो भएको छ, विचार एकमत भएको छ। येशू सर्वज्ञ अथवा अन्तर्यामी परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा मानिसका मनका कुरा जान्नुहुने परमेश्वर हुनुहुन्छ। मानिसहरूले के गर्न खोजिरहेका छन् भन्ने कुरा उहाँले थाहा गर्नुभयो। उहाँ संसारको राजा हुनको निम्ति यस धरतीमा जन्मनु भएको थिएन। उहाँ चाहिँ पापी मानिसलाई उद्धार र मुक्ति दिनुभइकन स्वर्ग प्रवेश गराउने र बिग्रिएको त्यो अदनको सम्बन्धलाई फेरि स्थापित गरिकन त्यो महिमा मानिसबाट लिनको निम्ति र मानिसलाई मुक्ति दिनको निम्ति आउनुभएको थियो। र मानिसले चाहिँ, मानव जातिले त्यो कुरा बुझेन कि हाम्रो परिस्थितिलाई माथि उठाउने चाहिँ उहाँ नै हुनुहुन्छ। त्यसकारण इजरायलको राजा उहाँलाई बनाउनु पर्छ भनेर मानिसहरू लागि परेको कुरा हामी देख्छौँ।
अनि उहाँ यरूशलेम प्रवेश गर्नुभयो र उहाँ राजाहरू के माथि सवार गर्थे भन्दाखेरि चाहिँ घोडाहरूमाथि चाहिँ राजाहरू सवार गर्थे त्यो समयमा। अनि येशू प्रभुले घोडा प्रयोग गर्नु भएन। उहाँले किन घोडा प्रयोग गर्नु भएन भन्दाखेरि चाहिँ राजाहरूले र युद्धको लागि घोडा प्रयोग गरिन्थ्यो, एक अर्कासँग लड्नको लागि, हैन, आफ्नो बसमा मानिसहरूलाई पार्नको लागि, त्यो राज्यलाई पार्नको लागि, त्यो समुदायलाई पार्नको लागि घोडाहरूको माथि सवार गरेर मानिसहरूले युद्ध लड्दथे। त्यस कारणले गर्दा येशू प्रभुले घोडामाथि सवार हुनुभएर आफ्नो म चाहिँ यो संसारको राजा हुँ भनेर उहाँले त्यस प्रकारले उहाँले आफूलाई प्रस्तुत गर्नु भएन। बरु उहाँले एउटा गधा जो चाहिँ जसले भारी बोक्ने काम गर्दछ, यो क्रुसलाई तपाईँ प्रभुको हातमा राख्दै तपाईँमा हामी सुम्पदछौँ। आशिष दिनुहोस् र सम्पूर्ण मण्डली परिवारलाई आशिषित तुल्याउनुहोस्। येशू प्रभुको नाम।
फोटो सेसन छ है, फोटो सेसन। सबैजना पर्खिदिनु होला, फोटो सेसन छ है।
धन्यवाद हजुर सबैजनालाई। Thank you तपाईँहरूको विशेष हजुरहरूको प्रार्थनाले म एकदम खुसी छु। Thank you so much. 1 2 3। ल कस्तो, thank you so much. Happy Palm Sunday. I love you miss.
Bye bye.